हो। प्रादेशिक समाचार सुन्नुहोस् निर्देशिका तामाङबाट। पहिले प्रमुख समाचार। लोकसभा चुनावको पाँचौं, छैटौं र सातौं चरणका लागि प्रचार अभियान तीव्र गतिमा चलिरहेको छ। भाजपाका वरिष्ठ नेता र केन्द्रीय गृहमन्त्री अमित शाहले मा माटी मानुसको बाचा गर्ने मुख्यमन्त्री ममता ब्यानर्जीले मुल्ला, मदरसा र माफियाको पक्षमा काम गरिरहेको आरोप लगाउनु भएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले निर्वाचन आयोग सत्तारूढ दलकै इसारामा काम गर्ने कठपुतली रहेको आरोप लगाउनु भएको छ। भारतीय नेपाली साहित्यका वरिष्ठ साहित्यकार रेभरेन्ड डाक्टर एडोन रोङबोङको आज बिहान 84 वर्षको उमेरमा निधन भएको छ। खरसाङको श्री सातकन्या देवी एवं मा कृतयनी धाम मन्दिरमा 38औं 9 दिवसीय चण्डी महायज्ञ आजदेखि सुरु। फाँसीदेवाको भीषण दुर्घटनामा 20 भन्दा अधिक घाइते, केही हताहत भएको सम्भावना। अब समाचार विस्तारमा। लोकसभा चुनावको पाँचौं, छैटौं र सातौं चरणका लागि प्रचार अभियान तीव्र गतिमा चलिरहेको छ। मतदातालाई रिझाउन विभिन्न राजनैतिक दलका शीर्ष नेताले कुनै कसर बाँकी राखेका छैनन्। यसैबीच भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले आज महाराष्ट्रमा डिन्डोरी र कल्याण लोकसभा निर्वाचन क्षेत्रमा दुईवटा र्याली गर्नुभयो भने गृहमन्त्री एवं भारतीय जनता पार्टीका वरिष्ठ नेता अमित शाह र वरिष्ठ काङ्ग्रेस नेता राहुल गान्धीले आफ्नो पार्टीका उम्मेद्वारको पक्षमा आज विभिन्न स्थानहरूमा र्याली र रोड शो गर्नुभयो। यसैगरी काङ्ग्रेस नेता राहुल गान्धीले पनि आफ्नो उम्मेद्वारको पक्षमा चुनावी सभा गर्नुभयो। काङ्ग्रेस पार्टीले पश्चिम बंगालको बहरमपुर लोकसभा सीटका 8वटा मतदान केन्द्रहरूमा पुनः मतदान गर्ने माग चुनाव आयोगसित गरेको छ। यस सीटमा काङ्ग्रेसका वरिष्ठ नेता अधीर रञ्जन चौधरी उम्मेद्वार हुनुहुन्छ। 13 मेको दिन मतदान भएको थियो। टीएमसीले बुथ क्याप्चरिङ गरेको आरोप काङ्ग्रेसले लगाएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले हुगली जिल्लाको श्रीरामपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै मा माटी मानुसको बाचा गरेर सत्तामा आएकी मुख्यमन्त्री ममता ब्यानर्जी अहिले मुल्ला, मदरसा र माफियाको पक्षमा रहेको आरोप लगाउनु भएको छ। शाहका अनुसार यहाँ इमामलाई हरेक महिना तलब दिइन्छ, तर पुजारी र मन्दिरका रखवालाले केही पाउँदैनन्। त्यसैगरी ताजियामा कुनै अवरोध नभए पनि दुर्गा पूजा र काली पूजामा विसर्जन जुलुस निकाल्ने काममा भने नियमित अवरोध हुने गर्दछ। के यसलाई निरन्तरता दिन मिल्छ? शाहले प्रश्न गर्नुभयो। अर्कोतिर शाहले मुख्यमन्त्रीलाई चेतावनी दिँदै घोटालामा संलग्न हुनेहरूलाई नछाड्ने बताउँदै केन्द्र सरकारले पश्चिम बंगाल सरकारलाई 9 लाख करोड दिएको जुन ममताका भतिजाका गुण्डाहरूले खाएको बताउनुभयो। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले निर्वाचन आयोग सत्तारूढ दलको इसारामा काम गर्ने कठपुतली रहेको आरोप लगाउनु भएको छ। साथमा यदि लोकसभा चुनावपछि भाजपाले केन्द्रमा सत्ता कायम राख्यो भने आफ्नो अस्तित्व समाप्त हुने खतरा रहेको बताउनुभयो। हुगलीमा तृणमूल काङ्ग्रेसकी उम्मेद्वार तथा अभिनेत्रीबाट राजनेता बनेकी रचना ब्यानर्जीको समर्थनमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै मुख्यमन्त्रीले यस्तो बताउनु भएको हो। उहाँले अझ भन्नुभयो, भाजपा सत्तामा फर्क्यो भने मेरो, तपाईँको, आम जनताको, अनुसूचित जाति अनि अनुसूचित जनजातिको, किसान र मजदुरहरूको अस्तित्व समाप्त हुनेछ। त्यसैले हरेक सिटमा भाजपालाई परास्त गर्नु हाम्रो लागि महत्त्वपूर्ण छ। प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रचारमुखी प्रधानमन्त्रीको संज्ञा दिँदै उहाँले आफूलाई आत्मप्रचारक अरू केही थाहा नभएको बताउनुभयो। साथमा उहाँले बाचा तोडेर आदर्श आचार संहिताको उल्लङ्घन गरिरहेको र निर्वाचन आयोग कठपुतली जस्तै बसिरहेको तथा आयोगले सत्तारूढ दलको इसारामा काम गरिरहेको गम्भीर आरोप लगाउनुभयो। भारतीय नेपाली साहित्यका वरिष्ठ साहित्यकार एवं नेपाली भाषी इसाईहरूका वरिष्ठ अगुवा रेभरेन्ड डाक्टर एडोन रोङबोङको आज बिहान 84 वर्षको उमेरमा निधन भएको छ। उहाँ धेरै समयदेखि मृगौला र मधुमेह रोगले ग्रसित रहनुभएको थियो भने आज बिहान अचानक पाइखाना गएको समय चक्कर लागेर बेडमा सुतेको समय बेहोस भएपछि उपचारको निम्ति लाने क्रममा निधन भएको परिवार पक्षबाट जानकारी दिएका छन्। डाक्टर एडोन रोङबोङको निधन भएको खबर सुनेपछि भारतीय नेपाली साहित्यका वरिष्ठ साहित्यकारहरू, इसाई जगतका वरिष्ठ पास्टरहरू र अगुवाहरूको वरिपरिका चर्चहरूका अगुवाहरू उपस्थित भएर श्रद्धाञ्जली अर्पण गरिरहेका छन् भने शोकित परिवारप्रति गहिरो शोक समवेदना प्रकट गरिरहेका छन्। डाक्टर एडोन रोङबोङको अन्तिम विदाईको यात्रा आगामी शुक्रबार सिलगढीको माटीगढा स्थित हिमालयन फ्री चर्चमा दिउँसो 1 बजेदेखि गरिने भएको जानकारी प्राप्त भएको छ।
डाक्टर एडोन रोङ्गुङको जन्म 17 अप्रेल सन् 1940मा भएको थियो भने उहाँ सुभाष घिसिङ, नरबहादुर भण्डारी जस्ता दिग्गज राजनीतिज्ञहरूका समकालीन हुन्। आकाशवाणी खरसाङबाट सुनिरहनु भएको छ समाचार। दार्जिलिङ पहाडका विभिन्न चिया बगानका श्रमिकहरूको भविष्यनिधि कोष भुक्तान नगरिएको विषय लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक एकाइ हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको केन्द्रीय समितिका शीर्ष नेतृत्वहरूले आज दार्जिलिङको भविष्यनिधि कोष कार्यालयका मुख्य अधिकारी शैलेन्द्र झासँग भेट गरेका छन्। दार्जिलिङ पहाडका धेरैवटा चिया बगानका श्रमिकहरूको भविष्यनिधि कोष भुक्तान नगरिएको विरोधमा एउटा गैर सरकारी संस्थाले अदालतमा मुद्दा दर्ता गरेको कारण यो मामिला अझै गम्भीर भएर गएको युनियनका अध्यक्ष जेबी तामाङले बताएका छन्। खरसाङको वार्ड नम्बर 19 अन्तर्गत उजेरी बस्तीमा अवस्थित श्री श्री सातकन्या देवी एवं मा कृतयनी धाम मन्दिरमा 38औं 9 दिवसीय चण्डी महायज्ञ एवं लक्ष्य आहुति यज्ञ अनुष्ठान आजदेखि सुरु भएको छ। उक्त 9 दिवसीय पूजाको पहिलो दिन उद्घाटन समारोहमा श्री श्री 1008 कृष्णानन्द कालिदास परमहंस महाराज बाबाको विशेष उपस्थिति रहेको थियो। उनकै बाहुलीबाट 9 दिवसीय पूजाको विधिवत रूपमा उद्घाटन गरिएको छ। उनलाई आज खरसाङको श्री श्री सातकन्या देवी एवं मा कृतयनी धाम मन्दिर परिसरमा आयोजक समितिको पक्षबाट एउटा भव्य स्वागत जनाइएको छ। उनीसितै पहिलो दिनको पूजामा जीटीए प्रमुख अनित थापाको पनि विशेष उपस्थिति रहेको थियो। उक्त 9 दिवसीय पूजा आगामी 23 मईसम्म हुने भएको छ। फाँसीदेवामा भएको दुखद घटनाप्रति आफ्नो समवेदना प्रकट गर्दै दार्जिलिङका सांसद राजु विष्टले दुःख व्यक्त गर्नुभएको छ। खबर लेखुन्जेलसम्म उक्त दुर्घटनामा केही व्यक्तिको ज्यान गएको अनि 20 भन्दा अधिक गम्भीर घाइते भएको जानकारी प्राप्त भएको छ। घाइतेहरूलाई उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पताल लगिएको जानकारी गराउँदै सम्बन्धित अधिकारीहरूसँग आफू सम्पर्कमा रहेको सांसद विष्टले बताउनुभयो। सबै घाइतेहरूको असल उपचार सुनिश्चित गर्ने अनि यस दुखद घडीमा सांसद विष्टको प्रार्थना पीडित अनि पीडितका परिवारहरूकोसँग रहेको उहाँले बताउनुभयो। 6 महिनादेखि बन्द रहेको राजगञ्ज ब्लकको बन्धुनगर क्षेत्रमा रहेको चियाबगान वाणी टी स्टेट खुलेपछि मजदुरहरू खुसी भएका छन्। मजदुर नेता र मालिकको उपस्थितिमा आजदेखि चियाबगान खोलिएको हो। उल्लेखनीय छ, लगभग 6 महिना अघि पूजा बोनसको विवादको कारण वाणी टी स्टेट बन्द भएको थियो। फलस्वरूप चियाबगानमा काम गर्ने सयौं श्रमिकहरूले रोजगारी गुमाएका थिए। तृणमूल ट्रेड युनियन INTTUC का जलपाइगुडी जिल्लाका अध्यक्ष तपन देको पहलमा सोमबार जलपाइगुडी श्रम विभागका त्रिपक्षीय बैठकपछि बगान खोल्ने निर्णय गरेको हो। दार्जिलिङ म्युनिसिपल गर्ल्स हाई स्कुलको भत्किएको सिलिङ दार्जिलिङ नगरपालिका प्रशासनले शीघ्र निर्माण गरिदिने भएको छ। उक्त स्कुलको सिलिङ भत्किएको जानकारी पाएपछि दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीको अगुवाईमा पार्षदगण क्रमैले दोर्जी डुक्पा, नितेश गुरुङ अनि मणि लामा आदिले उक्त विद्यालयको भ्रमण गरे, जसको निरीक्षणपछि नगरपालिका अध्यक्ष ठकुरीले यस स्कुलको सिलिङ चाँडै निर्माण गरिदिने वचन दिएका छन्। कालेबुङ जिल्ला पुलिसको लाभा थानाद्वारा आज अलगढामा रक्तदान शिविर आयोजना गरिएको थियो। Kalimpong district voluntary blood donor forum अनि जिल्ला ब्लड सेन्टरको तकनिकी सहयोगमा सम्पन्न शिविरमा जिल्ला पुलिस अधीक्षक श्रीहरि पाण्डे पनि उपस्थित रहेका थिए भने उनी लगायत डीएसपी भानु राई, पुलिसकर्मी, अलगढा उच्च विद्यालयका विद्यार्थीगण साथै स्थानीय मानिसहरूले रक्तदान गरेका थिए। शिविरमा कुल 38 जनाले रक्तदान गरेको बताइएको छ। कलकत्ता महानगरपालिकाको सरकारी एसएसकेएम अस्पतालले अर्को रेकर्ड बनाउँदै एकजना युवा बिरामीले एउटै दाताबाट मुटु र फोक्सो गरी दुई अङ्गको सफल प्रत्यारोपण गरेका छन्। चौरस्ता माल रोडको हावाघर पछिल्लो भागमा ओपन मल्टी जिमको व्यवस्था गरेकोमा रोटरी क्लब अफ दार्जिलिङका सदस्यहरूलाई सम्वर्धना जनाइयो। रोटरी क्लब अफ दार्जिलिङकी अध्यक्ष श्वेता च्याटर्जी अग्रवाललाई 91 वर्षीय वरिष्ठ नागरिकको बाहुलीबाट सम्वर्धना जनाइएको हो। कलकत्ता महानगरपालिका सहित राज्यका अन्य भागमा फेरि एकपटक तापक्रम बढ्ने क्रम सुरु भएको छ। मौसम विभागको क्षेत्रीय मुख्यालयले जारी गरेको विज्ञप्तिमा कलकत्ताको न्यूनतम तापक्रम सामान्यभन्दा 2 डिग्री अधिक 28.5 डिग्री सेल्सियससम्म हुने मापन गरिएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
लोकसभा चुनावको पाँचौं, छैटौं र सातौं चरणका लागि प्रचार अभियान तीव्र गतिमा चलिरहेको छ। भाजपाका वरिष्ठ नेता र केन्द्रीय गृहमन्त्री अमित शाहले मा माटी मानुसको बाचा गर्ने मुख्यमन्त्री ममता ब्यानर्जीले मुल्ला मदरसा र माफियाको पक्षमा काम गरिरहेको आरोप लगाउनुभयो। र खरसाङको श्री सातकन्या देवी एवं मा किल्तेयनी धाम मन्दिरमा 38औं 9 दिवसीय चण्डी महायज्ञ आजदेखि सुरु भएको छ। आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्थ्यो प्रादेशिक समाचार पूरा भयो।